गत वैशाख 12 गतेको शक्तिशाली भूकम्पका कारण लाखौं सर्वसाधारण उपत्यकाबाट बाहिरिए। सोही क्रममा सैलुन सञ्चालक तथा कपाल काट्ने मजदुरहरू गाउँ फर्किए। अन्य पेसा र व्यवसायमा संलग्नहरू राजधानी फर्किए पनि अझै अधिकांश सैलुन सञ्चालकहरू भने फर्केका छैनन्। काठमाडौँका अधिकांश सैलुन बन्द छन्। मुख्य चोकका सैलुन खुले पनि मैतीदेवी, घट्टेकुलो, पुरानो बानेश्वर जस्ता आवासीय क्षेत्रका सैलुन बन्द छन्। केही सैलुन खुले पनि कपाल कटाउनेहरूको घुइँचो लाग्ने गरेको छ। कपाल कटाउनकै लागि 1.5-2 घण्टासम्म लाइनमा बस्नुपर्ने सर्वसाधारणको बाध्यता छ।
म आज 4-5 दिनदेखि चाहिँ यो कपालै काट्ने सुरमा चाहिँ म यो वरिपरि दायाँ बायाँ सबैतिर घुमेँ, कहीँ सेलुन बन्द थियो। अनि त्यही सिलसिलामा अहिले पनि एउटा सानो काम थियो र यसो के त खोलातिर गइरहने होइन, त्यहाँबाट फर्केर आउँदाखेरि यहाँ भाइले खोलेको रहेछ र यहाँ कपाल काट्न भन्दा अहिले क्युमा बसिरहेको छु।
अब सधैँभन्दा पनि जहीँ त्यहीँ बन्द छ, त्यसले गर्दा पनि यहाँको बन्द छ। अब खुला ठाउँमा पनि लाइन बस्नुपर्ने त्यस्तै छ।
कामदारहरू नफर्किँदा समस्या भएको सैलुन सञ्चालकहरूको भनाइ छ।
एक्लै भएर जति मान्छे छ सबै घर गइसकेछ, बोलाउँदाखेरि पनि आउँदैन। अब एक्लै के गर्ने, अब मान्छेलाई त सेवा दिनु पर्यो नि त यहाँ, त्यही भएर पसल खोलेर बसेको के।
सब घर गएछ, भूकम्पले नआउने भनेको छ केही दिनसम्म, त्यसपछि अब आउँछ बिस्तारै बिस्तारै एक हप्तापछि।
काठमाडौँका सैलुनसँगै जुत्ता चप्पल सिलाउने अधिकांश पसल समेत अझै बन्द छन्। कुनै कुनै स्थानमा मात्रै जुत्ता चप्पल सिलाउनेहरू भेटिन्छन्।
मर्मतलाई त अलिअलि यसो टाकटुक आउँछ नि, मान्छेहरू हुन्छ नि त होइन। अब अरूलाई भने त्यस्तो मर्मत गर्ने टाकटुक अलि हुन्छ। अरू नयाँ भने त्यस्तो अर्डर बिना हुन्छ, अर्डरमा पनि काम हुन्छ।
भूकम्प गएको एक महिना नाघिसकेको छ। प्रकम्पन जाने क्रम पनि घटेको छ। त्यसैले बजारमा चहल पहल पनि बढेको छ। हेर्दा सामान्य लाग्ने तर सेवा आवश्यक रहने यस्ता पसल नखुल्दा सर्वसाधारणलाई समस्या पर्ने गरेको छ। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।